मानवको भावै ठिक छैन। जतिपट्टि ठुल्ठुला भए सातै पुस्ता मात्रै पाल्ने, सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त। म उच्च पदाधिकारीमा बसेँ, झन्डा फरारारारा भएर आयो भतुवा, अनि यहाँ देशमा चाहिँ केही छैन, जनतालाई चाहिँ फुवा, विदेशी सब छिराउने, अनि आफ्नो नेपालको प्रोडक्ट केही छैन, लाइफ ड्यामेज बनाइदिने। यही हो मानव। कति पढाएको छ ल, रोमन अक्षरले लेटर लेख्न, क्राफिट अक्षर लेख्न सकेन भने लाइफ ड्यामेज, त्यसलाई उच्च पदाधिकारी हुँदै दिनु हुँदैन। एउटा व्यक्तिले उच्च पदाधिकारीमा बस्ने व्यक्तिले 20 भाषा जाने भने मात्र त्यसलाई उच्च पदाधिकारी दिने हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
विनयजीको यो जुन सामाजिक सेवा जुन उहाँले गर्नुभएको छ, यो काममा उहाँले जुन गर्नुभएको छ, आज संसारभरि मैले चाहिँ एउटा उहाँलाई खोजेकै पनि थिएँ। 2063 सालमा उहाँको यो सेवा मैले सुनेर नै यो मान्छे को हो, कहाँको हो भनेर जब म पनौती बसेको थिएँ, बाबा यस्तो यस्तो मान्छे पनि रहेछ यो नेपालमा, तपाईँले यस्तो कुरा सुन्नु भएको छ भनेर भन्दाखेरि, कहाँ हो, यस्तो पनि छ नेपालीमा, नेपालीमा पनि यस्तो भाव छ र अझसम्म त यो सबै मतलबी थिए, त आज यो एउटा मान्छे कसरी निक्ल्यो, उहाँको नाम के हो भनेर भन्दाखेरि उहाँको नाम लिन आइपुग्यो। ल म उहाँलाई भेट्छु एकचोटि, कहाँ छ त यो मान्छे। त्यसपछि मैले उहाँलाई पशुपतिमा धेरै ठाउँमा खोजेँ, खोज्दाखेरि उहाँलाई मैले पाइनँ। त्यसपछि म आफ्नो दामोदर कुण्डतिर म तीर्थतिर लागेँ। त्यसपछि धेरै वर्ष ग्याप भयो। ग्याप हुँदै जाँदाखेरि अस्ति उहाँको एक्कासी म फोन आयो। फोन आउँदाखेरि मलाई तपाईँ को बोल्नु भने म विनयजी बोल्नु भने, ओ हो हो, मलाई उहाँ देखेर त एकदम हर्षपूर्व भयो। छिनमै भोक लागिरहेको थियो, छिनमै भोक हराइहाल्यो मेरो। अनि मैले यसो सोचेँ, यस्तो सामाजिक कार्यमा सेवा गर्ने मानिसहरू त धेरै कम छन्, त यो कसरी भयो त एक्लो मान्छेले यस्तो गर्न सक्छ भनेदेखि हामी सब नेपाली समाजमा हामीले पनि गर्न सक्नुपर्छ। सबैको मन हुनुपर्छ। मानिस कोही ठुलो, कोही सानो, कोही जात, कोही भात हुँदैन। हामी मध्येमा आज करोडपति छ भने त्यो रोडपति भएर भिखारी भएर मर्न पनि सक्छ। यो पनि मैले देखेको छु र प्रत्येक ठाउँमा म पुग्छु, बेवारिस लासहरू देख्छु, त्यसलाई गरेको कार्यहरू देखेर घिसारेर लगेर फ्यालिदिने। वीर हस्पिटलमा मैले देखेको छु, कान खानी नाक खानी मुसाले अत्याचार, एउटा डक्टर्स ठुलो हस्पिटल भएर त्यहाँ आउने गरिबीपनलाई हेला, यस्तो प्रकारको मैले चाहिँ सेवाहरू देखेँ हस्पिटलहरूमा। जोसँग पैसा छ सबै छ, जोसँग पैसा छैन त्योसँग केही छैन। त्यस कारणले यस्ता डक्टरहरूलाई म मान्दिनँ। मैले ठुलै डक्टरसँग नि कुरा गरेँ, तपाईँले यहाँ आउने यस्तो बेवारिस लासलाई किन हेर्नुहुन्न? तपाईँले अपरेसन गर्नुहुन्छ, तपाईँको अपरेसन चाहिँ म गर्छु, साइन गर्नुहोस् त यहाँ पेपरमा, म त रेल भनिदिने कुरा हो। यो कानुनले गर्छ अरे, कानुनले गर्छ भने तपाईँ जस्तो ठुलो मान्छेले बसे है यसो लास फाल्नुहुन्छ तपाईँहरू, कान खाइरहेको छ बेवारिस लास यसो छ, तपाईँको दिमाग छ कि छैन अलिकति? मैले यो पनि उहाँहरूलाई भनेँ, तर त्यो यो कुरा भएन, सेवै भएन। पशुपतिमा देख्छु म, जोसँग पैसा छ उसँग लास डढाउने पैसा हुन्छ, जो अरू लासहरूलाई त्यत्तिकै फ्यालिन्छ। त यो भएन। समाजमा के हुनुपर्छ? सबको मन, हरेक नेपालीको जहाँ जहाँ कुनामा बसेका नेपालीहरूको भाव हुनु पर्यो कि मैले केही गर्नुपर्छ, म नेपाली हुँ, नेपाली समाजमा मैले केही गर्नुपर्छ भन्ने कुरा सबैको भाव हुनुपर्छ। यो भाव भएन भने त्यो मनुष्यमा गनिँदैन। मनुष्य भनेको के हो? यस्तो चिज महत्त्व चिज हो। त्यही मनुष्य सानो काम गरेर ऊ ठुलो बन्छ भने त्यही मनुष्य ठुलो काम गरेर ऊ सानोमा झर्छ। त उसको यो ब्रेनले गर्छ, जे गर्छ ब्रेनले। त के छ भनेदेखि मानवमा हामी सबै समाजमा एकले अर्कोको भाव यो हुनुपर्छ, आज म बिहान उठेँ मैले कसैको सेवा गर्नुपर्छ है भन्ने कुरा हामी सबैमा हुनुपर्छ। यदि यो भएन भने त्यसले भात खाएको बेकार, अन्न खाएको बेकार, त्यो दुष्ट आत्मामा गनिन्छ मेरो नजरमा चाहिँ। र यो कार्यमा उहाँको कार्य सुनेर मैले ओहो यस्तो मान्छेले नि यो काम गरे, अब म पनि यसतिर लाग्छु भन्ने मैले चाहिँ उहाँको संस्थामा चाहिँ आबद्ध भएँ।
भनौँ न अब आबद्ध भइहाली पनि सकेँ मैले अहिलेसम्म। अब म पनि यस समयमा अब यहाँहरूको काम म अगाडि बढाउनको लागि म उहाँहरूलाई केही हेल्प गर्न चाहन्छु। जति पनि बेवारिस लासहरू छन्, यहाँ मात्रै काठमाडौँमा मात्रै होइन, भक्तपुर, पाटन, काभ्रे, अब कहाँ भन्ने, सिन्धुली, नेपाल अल टोटल कुनामा पनि यस्ता बेवारिस लास हुन्छ। हामी त यो ठाउँमा नजरले देखेको ठाउँमा हामी उठाएर ल्याएर उसलाई दाह संस्कार गरौँला, तर नदेखेको ठाउँमा पनि हुन्छ, त्यो ठाउँको मान्छेले त्यसलाई दाह संस्कार गरोस् भन्ने म आशा गर्दछु र भरोसा पनि गर्छु। कसैले यो जातको लास मैले छुनुहुन्न, यो यस्तो भनेर छुनुहुन्न भन्ने कुरा कुनै नेपालीले यो गौरव राख्छ भने त्यो नेपाली होइन, त्यो भतुवा हो। That's point. करोडौँको गाडी चढेर त्यो भतुवाले केही हुनेवाला छैन। त्यसको मन हुनुपर्छ, मन। त्यसले खाना खानुभन्दा अगाडि एउटा करोडपतिले दिनको 10 रुपियाँ डोनेसन दिनुपर्छ कुनै व्यक्तिलाई, त्यसलाई भन्छ नेपाली। म नेपाली त्यस्तो नेपाली हुँ जो म बाबा भएर पनि मैले पनि क्रिया राख्दिएँ कसैको, मैले पनि यस्तो लास डढाउने खर्च दिएँ, मैले आफूले डोनेसन राखेको पैसाले, ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु। स्कुल नपढ्न पाएकोलाई स्कुलको फी पनि मैले तिर्दिएको छु, हस्पिटलबाट मान्छे निकालिदिएको छु। त्यस्ता यस्ता कर्महरू, सेवा कर्म हामीले धेरै गरेका छौँ। सोसल वर्क जसले गर्न सक्छ, जसले गर्न चाहन्छ, त्यो व्यक्ति बहुत राम्रो हुन्छ। यानि कि यो होइन कि मानव बिहान उठ्ने बित्तिकै टोयलेट घिच्या जस्तो खाने होइन। मानिसले एकले अर्कोलाई चाहिँ ज्ञान दिन सक्नुपर्छ, एकले अर्कोलाई सेवा गर्न सक्नुपर्छ। जो करोडपति छ उसले कसैलाई दान नगरिकन उसले खायो भने त्यो नरक कुण्डभित्र हो, त्यसलाई रोग लाग्ने कारण पनि त्यो हो। करोडौँको डोनेसन आउँछ देशमा, कहाँ गयो त्यो डोनेसन? विदेशीले यत्रो डोनर दिन्छ हामीलाई, त कहाँ जान्छ यो डोनर? के ठुल्ठुलो प्याडो चढ्नको लागि पठाएको हो? त्यो भतुवाको के पेटभित्र तीन पाथी गु छैन? त्यसलाई पनि ब्रेन चिर्यो भने त्यही हो, ब्लड पनि त्यस्तै हो, एउटै हो। तर मानवले मानव भाव नबुझ्ने भयो यहाँ। त्यस कारणले मेरो ब्रेन चाहिँ अलिकति ठिक हुँदैन। मानव देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ। ताकि कुनै पनि व्यक्तिलाई मैले तैँले के गरिस्, तैँले सोसल वर्क के गरेको छस् अहिलेसम्म, म सोध्छु व्यक्तिलाई। म धनी छु, अफिस छु, यहाँ छु, म यस्तो छु, यति मात्रै देख्छ मैले हाम्रो नेपाली समाजमा। विदेशी हेर कति सहयोग गरे हुन्छ उनीहरूले, उनीहरूको ठाउँमा गएर हेर्नुहोस् उनीहरूले आफ्नो देशको सम्बन्धी कस्तो गरिरहेछ। हाम्रो नेपालमा पनि एकले अर्कोलाई हेल्प गर्नुपर्छ, त त्यो त छैन। त्यो किन नभएको भने शिक्षाको अभाव, सङ्गतको अभाव, खानपिनको व्यवहार, म ठुलो त सानो, यहाँ कोही ठुलो सानो छैन, सबको पेटमा तीन पाथी गु हुन्छ। त्यहाँ खसी पसलमा गएर खसी काटेर हेर्नुहोस्, सयपत्रीमा तीन पाथी गु जम्या हुन्छ। त्यो बाहिरबाट यहाँ दिएर त्यो या दिएर कुनै हुनेवाला छैन। त्यसको ज्ञानलाई मात्रै पर्सनालिटीलाई गनिन्छ, अरू चिजलाई यहाँ गनिँदैन मेरो हृदयमा चाहिँ, चाहे अरूले जेसुकै भनोस्। त्यस कारणले कुनै पनि कुनामा जस्तै परिस्थितिमा पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ। यदि कुनै बेवारिस लासहरूको यस्तो छ भनेदेखि कुनै तपाईँहरूको आँखामा देख्नुभएको छ भने उसलाई तपाईँहरूले सबै एकजट्टा गरेर उसको लासको चाहिँ दाह संस्कार गर्नु सक्नुपर्ने नै नेपालीको गौरवता हुन्छ। विदेशीले देख्दा छन्, रत्न पार्कमा मैले देख्छु, म 24 घन्टा हिँडिरहेको हुन्छु, म हर पूर्व मेची महाकाली हर ठाउँमा म यात्रा गरेको छु, मैले देख्छु त्यहाँ, ओहो नेपाली यस्तो छ्या यस्तो गरेर हिँड्छ, त्यो राम्रो होइन। एकले अर्कालाई घृणा गर्नु त्यो राम्रो होइन। सधैँ हुन्जेल नमस्कार, अनि मरेपछि छैन केही, दुष्ट आत्मा भन्छ त्यस्तोलाई। मानव भनेको के हो? एकले अर्कालाई सेवा गर्नु नै, हेल्प टु हेल्प हुनु पर्यो मान्छेमा, अनि मात्र त्यसलाई मानव गनिन्छ। र हाम्रो यो संस्थामा जुन उहाँ विनयजीले गर्नुभएको छ, यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त यो हामीलाई देखेर पनि अरूले पनि ज्ञान जानोस्। म एउटा बाबा जस्तो पनि एउटा यस्तो बेवारिस लासको चाहिँ संस्थामा चाहिँ म आबद्ध भएको छु भने तपाईँहरू ज्ञानी, ठुलो बडा, पढ्या लेख्या, बुद्धिजीवी अनि ज्ञानी व्यक्तिहरूले पनि यसमा सहयोग गर्नु जरुरी छ। यदि त्यो गर्दैन भने त्यो मानव होइन, त्यो पशु हो। जस्तै भनियो अघि पशुपति विकास कोषले यस्ता चोर धेरै आएका छन् यहाँ, मैले देखेको छु। म स्वयं पार्टीमा बस्ने त्यहाँ बेवारिसी लासलाई तुरुन्त जलाए, के के गर्यो, खोलामा फालिदियो। पशुपति विकास कोषले अहिलेसम्म कुनै पनि बेवारिस लासलाई दाउरा दिएर उसले दाह संस्कार गर्ने उसको सेवा नै छैन। नाम चाहिँ पशुपति, काम चाहिँ के हो त्यो? त्यस्तो पनि हुन्छ। त्यस कारणले यस्ता नरमुण्डहरूलाई लखटेर सही सही कर्म गर्ने मान्छेलाई मात्रै राख्नुपर्छ त्यहाँ। धनीको दाह संस्कार मात्रै हुँदैन, गरिबको पनि त्यही अनुसारको एउटै बराबरको दाह संस्कार हुनुपर्छ। एउटा हातमा सानो ठुलो औँलाहरू छन्, तर यसैले मात्रै चल्छ। एक मुठी भयो भने संसारमा हर चिज बन्न सक्छ। यदि बन्न सक्दैन भने, त्यो खुल्ला भयो भने त्यो बन्न सक्दैन। मानवको भावमा दया हुनुपर्छ, मानवको भावमा सधैँ श्रेष्ठ हुनुपर्छ, मानवको भावमा के हुनुपर्छ, मैले एकलाई अर्कोलाई हेल्प गर्नुपर्छ। नेपालमा गाडी चढ्न सुहाउँदैन, that's point. कमोडमा टोयलेट बस्न सुहाउँदैन, that's Nepali. This not America, not Europe, Japan, others, that's Nepali हो। नेपाली वेशभूषा लाउनुपर्छ। 900 परेको ज्वारी कोट मैले लाछु। मलाई अरूको देशको कुनै पनि रीतिरिवाज मन पर्दैन, मेरो देशको रीतिरिवाज मलाई मनपर्छ। त्यस कारणले मेरो देशमा जे घटिरहेको छ, जस्तो संस्कार छ, त्यो संस्कारलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ। म पनि त्यही ड्याङको मुला हुँ, भोलि मेरो पनि त्यही स्थिति आउला कि मलाई लगेर फालिदिने। अब उहाँले विनयजीले आफ्नो जुन पहिला स्टार्टिङ गर्दाखेरि मानव सेवामा उहाँले लगाउनु भयो, बाइक बेचेर उहाँले चाहिँ दाह संस्कार गर्नुभयो, आएर घर ढरौटी राख्नुभयो। उहाँ एउटा व्यक्तिले, सामान्य व्यक्तिजीले त गर्न सक्नुहुन्छ भने ठुला ठुला उच्च पद अधिकारीमा बस्ने यिनीहरूले त अवश्य गर्नुपर्छ र यस संस्थामा उनीहरूले डोनर गर्नै पर्छ 100%, होइन भने त्यसको नाश हुन्छ र नाश भइ नै गइरहेछ। मानवको भावै ठिक छैन। जतिपट्टि ठुल्ठुला भए सातै पुस्ता मात्रै पाल्ने, सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त। म उच्च पदाधिकारीमा बसेँ, झन्डा फरारारारा भएर आयो भतुवा, अनि यहाँ देशमा चाहिँ केही छैन, जनतालाई चाहिँ फुवा विदेशी सब छिराउने, अनि आफ्नो नेपालको प्रोडक्ट केही छैन, लाइफ ड्यामेज बनाइदिने। यही हो मानव। कति पढाएको छ ल, रोमन अक्षरले लेटर लेख्न, क्राफिट अक्षर लेख्न सकेन भने लाइफ ड्यामेज, त्यसलाई उच्च पदाधिकारी हुँदै दिनु हुँदैन। एउटा व्यक्तिले उच्च पदाधिकारीमा बस्ने व्यक्तिले 20 भाषा जाने भने मात्र त्यसलाई उच्च पदाधिकारी दिने हो। मैले यो पनि देखाएको छु, उच्च पदाधिकारीमा बस्ने राष्ट्रिय सभागृहमा सुरुवाल फुकाल्न नसकेर पिसा सुरुवालमा पिसा फेरिदिएर ल भयो। अब माइनर कुराबाट पनि कुरा चल्छ र ठुलोलाई पनि देखिन्छ, यो कस्तो व्यक्ति हो त, कति पढ्या छ यसले, यो पढे अनुसार यसको दिमाग के छ त। एउटा नेपाली भएर घरमा आफ्नो ढेँडो पकाएर खान सक्दैन, गएर होटेलमा गु घिच्या जस्तो घिच्नु पर्ने उसलाई, अनि त्योभन्दा तल स्तरमा बसेको मान्छेलाई उसले पाउरोटी खान पाएको त पाउरोटी त धेरै ठुलो कुरा भयो, एउटा चामलको सिता खान पाएको छैन। उच्च पदाधिकारीले हेर्नुपर्ने त्यसलाई हो, यो छैन। यत्रो बेवारिस लासहरू छन् हरेक हस्पिटल। अहिले त टिचिङमा सारेको छ क्यारे, यो कुरा पनि मलाई थाहा छैन, सुनेको छु मैले, हेर्न त गएको छैन। त्यहाँ पनि अस्ति धेरै चाहिँ लासहरू छन्, धेरै पनि लासहरू छन्। अब यो मेरो नजरले देख्नु नपरोस् र आउने दिनहरूमा म सबैलाई यही कुरा गर्दछु कि प्रत्येक नेपाली गरिब होस् या धनी होस्, त्यसले यस संस्थामा डोनर गरोस् र सहयोग गरोस्। त्यो पनि एउटा मानव हो, हामी पनि एउटा मानव हो। एकजना जनताले 2 रुपियाँ मात्रै डोनर दियो भने हाम्रो संस्थालाई सेवा गर्ने मानव सेवा मात्रै हो, यो कसैले कसैको लागि खानको लागि होइन।
एउटा बेवारिस लास, बेवारिस जिन्दगी बनोस्, खुसी रहोस् सबै, उसको क्रियाक्रम राम्रो होस्, म यही नै चाहन्छु।
हस्
र तपाईँहरू जति पनि सेवामा आउनुभएको छ तपाईँहरूलाई पनि मेरो कोटी कोटी प्रणाम र यस्तै कर्महरू गर्दै जाउँ, भाव पनि यही राखौँ। जय शम्भो।
हस् हस्, धन्यवाद बाबाजी।
हाम्रो यो बक्सिल इन्स्टिट्युट भयो, यसै गरी हाम्रो हब प्रोफेसनल, हाम्रो हब इन्टरनेसनल नायर विशेष गरी यता हुनुहुन्छ र आयोजक हाम्रो सुदीप पनि हाम्रो अग्रज सरहरू हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। र आज मैले एउटा सबैले भन्नुहुन्छ सामाजिक काम गरेको व्यक्ति भन्नुहुन्छ, वास्तवमा होइन, मैले आफ्नो कर्म गरे हो है। किनकि हिजोको दिनमा म आफै पनि व्यवहारिक नै भएर एउटा बेसहारा जीवन बाँचिसकेका व्यक्ति थिएँ र 6 वर्ष 7 वर्षको यो जुन अन्तरालमा मैले आफ्नो कर्म गरेँ, जीवनलाई नजिकबाट देखेँ, जीवनलाई नजिकबाट चिनेँ। मृत्यु भन्ने चिज साँच्चीकै रहेछ, तर मृत्यु कसरी गर्ने होइन, happiness guaranteed but it depends on what you want भन्थ्यो क्या मलाई मेरो टिचरहरूले भन्नुहुन्थ्यो। खुसी सबैको जीवनमा छ, तर खुसी भएर बाँच्ने कि दुखी भएर बाँच्ने त्यो आफैमा भर पर्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यो चिजले मलाई धेरै नै यता मनमा पार्यो र जुन मेरो आफै व्यवहारिक भए, मेरो दुर्व्यसनको कारणले, मेरो जाँडरक्सीको कारणले मैले जीवनको 8 वर्ष नराम्रोसँग बिताएँ, साँच्चीकै नराम्रोसँग बिताएँ। त्यसपछिबाट मैले जब जीवनलाई नजिकबाट बुझेँ अनि यो बेसहारा व्यवहारिसीको लागि मैले केही गर्नुपर्छ, किनकि मेरो बुवाको पनि व्यवहारिसी मृत्यु भएको थियो, बेसहारा, एउटा राम्रो पढेको एउटा रिपोर्टेड मान्छे हुनुहुन्थ्यो। उहाँको मृत्यु पनि एउटा बेवारिसे बेसहारा अवस्थामा महाराजगञ्जको टिचिङ अस्पतालमा हामीले बुवाको लासलाई 3 दिनपछि भेट्दाखेरि मान्छे पनि बेवारिसे हुँदो रहेछ, मान्छेको मृत्यु पनि बेसहारा हुँदो रहेछ, मलामी नै हुँदो रहेछन्। उसको अलि धनी नाम चलेका व्यक्तिहरूको मृत्यु भयो भनेदेखि पार्थिव शरीर भनेर ठुलो ठाउँमा लगेर टुडीखेल अथवा रङ्गशाला अथवा अस्पताल अथवा पशुपतिमै लगेर अन्तिम श्रद्धाञ्जली सलामीसहित दिइन्छ। त्यो एउटा नेपाली पनि मर्दाखेरि सडकमै मरेर आएको छ, उसको पनि त कोही सन्तान थियो होला, कोही आमा बाउ थियो होला, यिनीहरूको लागि म बन्नुपर्छ। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी व्यवहारिसे भनेकाहरूको अब हामी हुनुपर्छ भन्ने सोचले यो नारासहित मैले चाहिँ नि यो एक्सन फर सोसल चेन्ज व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र संस्था दर्ता भयो। सुरुमा त हामीले दर्ता गरेका थिएनौँ। अनि हाम्रो दीपक गौतम सर यहाँ आउनु भएको छ होइन, दीपक सर, हाम्रो पवित्र मिस अनि हाम्रो लालबहादुर दाई, हामी 4-5 जना मिलेर चाहिँ यो संस्थालाई गऱ्यौँ। र पछिल्लो समयमा मैले गरिरहेको यो व्यवहारिक अहिलेसम्म 209, आज पनि यो कार्यक्रम सकिने बित्तिकै म यहाँबाट भक्तपुर अस्पताल, त्यहाँबाट फेरि पनि पशुपतिमा आर्यघाटमा मैले एउटा शव दाह संस्कार गर्नु छ, हिजै गर्नु पर्थ्यो, हिजो भ्याइएन होइन, कुहिएको लास, किरा परेका लासहरू हुन्छन्, ती कर्म गरिरहँदाखेरि मैले चाहिँ नि मलामी बटुलेको हो वास्तवमा। र यसमा पछिल्लो समयमा हाम्रो बाबाजी हुनुहुन्छ गुरुजी, उहाँको पनि अब हाम्रो त्यहाँनिर एउटा संरक्षक, किनकि उहाँ पनि लाससँग नजिक रहेर काम गर्नुहुन्छ। एउटा उहाँको जीवन पनि भनौँ न एक तरिकाको आफ्नो आफ्नो जीवनलाई उहाँले अब यो यही सेवातिर लगाउँछु, एउटा आध्यात्मतिर लगाउँछु भनेर चाहिँ लाग्नु भएको बाबा, म उहाँबाट बडा इम्प्रेस भएको र म पनि मेरो जीवनलाई अब समाजसेवैतिर लगाउँछु, मेरो सुख भोग मलाई केही स्वार्थ छैन भनेर हिँडिरहेको। र यसरी साथ सपोर्ट पाइरहँदाखेरि हाम्रो उद्धवजी मेरो धेरै पुरानो मित्र है, हाम्रो उद्धव सर हुनुहुन्छ, जी भन्दा पनि अप्ठ्यारो लाग्छ मलाई। मेरो बाल्यकालमा मलाई हाम्रो भर्खर टिन एजमा उहाँले, म जब अहिले दुःख लाग्छ क्या मलाई, त्यो बेला भन्नुभयो उहाँहरूले, यो जाँडक्सी नखाउ भिने, यो तरिकाले हुँदैन, जीवन बाँच्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। 20 वर्षपछि उद्धवजीसँग भेट भयो अस्ति, 20 वर्षपछि फलो गरिरहनु भएको रहेछ उहाँले। अनि त्यो मान्छेले पछि बुझेँ मैले, आफ्नो कर्म नै हो रहेछ क्या। आज हिजो गुमिसकेका साथीहरूलाई भेटेँ होइन, पर भइसकेका सबै मान्छेहरूलाई
ल पानी ल्याऊ दाइ, पानी।
पानी त्यहीँ हेर न, त्यहीँ छ नि। खोल्नु खोल्नु पानी खोल्नु। टाइम छैन।
मभन्दा एक ब्याच जुनियर।
Together we're stronger, right?
Thank you. ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ, पानी लिनु, ठिक छ, बिस्तारै बोल्नु, के छ।
टिका छ, टिका छ।
अलिक गाह्रो भयो, सरी होइन। तर वास्तविकता मेरो धेरै ठाउँमा भन्दाखेरि अब म रुन्न, अलि आफूलाई स्ट्रङ बनाउनुपर्छ भन्छु, तर विगत सम्झेपछि साँच्चीकै आँसु आउँछ। आज उद्धवजी जस्तो व्यक्ति उहाँको कारणले उहाँ जस्ता व्यक्तिहरूसँग भेट भएको छ, उहाँलाई भेट भएको छ। अनि अघोरी बाबासँग पनि सहकार्य गर्ने मौका पाएँ। साँच्चै कि क्या एउटा खुसी लाग्छ जीवनमा सम्पत्ति कमाउनु के राख्नु जोड्नु भने यस्तै रहेछ। अब जीवनमा मैले चाहिँ नि मलामी कमाउनेतिर लागेको हो होइन। हिजोको दिनमा म मर्या भएदेखि ए खान्थ्यो कराउँथ्यो भने मान्ने थिएन, राम्रो व्यवहार गर्न सकेन, केही गर्न सकेन, मऱ्यो भन्थ्यो होला। र आजको दिनमा म मऱ्यो भनेदेखि मेरा मिडियाका साथीहरूले हो मलाई यहाँसम्म पुर्याइदिनु भएको सबै मिडियाका साथीहरूलाई thank you भन्छु होइन। र मिडियाले गर्दाखेरि पनि मैले गरेको काम आज उद्धवजीसम्म पुग्या हो। मैले गरेको कर्म आज यो नायर अथवा हाम्रो हबी अथवा हाम्रो सरहरूसम्म मिडियाकै कारणले गर्दाखेरि हो। र आफ्नो कर्म मैले चाहिँ अब सबैलाई thank you भने आज साँच्चीकै एउटा उद्धवजीको त्यो बेला 20 वर्ष अगाडिको साँच्चीकै मलाई त्यो दिन याद आयो अस्ति भेट्दाखेरि पनि। र उहाँले जहिले पनि म जस्ता युवालाई त्यो बेलामा पनि एउटा नयाँ बाटो देखाउनको लागि जहिले पनि इन्करेज गरिरहने हाम्रो उद्धव सर, हाम्रो उद्धव खड्का, उहाँ जस्ता व्यक्तिहरूसँग भेट भयो। र आज एउटा भनौँ न हाम्रो संस्थालाई मेरो कर्मलाई एउटा सपोर्टिभ सहयोग गर्नको लागि जापानदेखि एउटा अस्ट्रेलियादेखि कोही शैक्षिक सङ्गठन शैक्षिक संस्था ले पनि मलाई मेरो कर्मलाई सहयोग गर्नुभएको छ। र बाबाजी हाम्रो के अरे अघोरी बाबा, सबैले भाइरल बाबा भन्छन्। मैले भाइरल बाबाको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ नि गुरुबाको एउटा आध्यात्मिक चेतना थियो, आध्यात्मिक मनप्रति कसैले पनि ध्यानै दिएन क्या। गुरुबाको प्रत्येक मान्छेको आफ्नो एउटा लाइफ हुन्छ। मेरो विगत बेग्लै थियो, मेरो एउटा आफ्नो लाइफ मैले कुनै जमानामा उद्धवजीलाई राम्रोसँग थाहा छ, म एउटा बेग्लै प्रकारको 16-17 को उमेरमा म एउटै आफ्नै तालमा हिँड्ने व्यक्ति, आफ्नै तरिकाले हिँड्ने व्यक्ति, मेरो लाइफ त्यो हो। त्यो बेलामा पनि मलाई जस्तो जवानी, मलाई जस्तो एउटा जोस अथवा एउटा मेरो जस्तो जीवन, मेरो जस्तो उमेर हाम्रो उद्धव सरहरू जस्ता व्यक्तिलाई पनि आयो। मैले उहाँको नाउँ बारम्बार लिइरहेको कारण चाहिँ नि हामी छिमेकी भएको कारणले गर्दाखेरि पनि, तर सँगैका छिमेकी हुँदा हुँदै पनि मेरो दुर्व्यसन, मेरो कुलत, मेरो घमण्ड, मेरो मैले भने नि too much ego will kill your talent भन्दो रहेछ क्या। मेरो आफ्नो घमण्डले 19 वर्षदेखि रेडियोमा बोलेको मान्छे म भन्ने खालका घमण्डले गर्दाखेरि मलाई व्यवहारिक चाहिँ बनायो। र त्यस्तो मेरो जस्तो जीवन उहाँको पनि आयो होला, उहाँ जस्ता अरू धेरै युवाको आयो होला, तर उनीहरू कुलतमा अथवा व्यवहारिक बेसहारा बन्नु परेन। म अल अफ सडन अब होइन एउटा आफ्नो बाटो गुमाउनु पुगेँ र आफ्नो मलाई नो रिग्रेट्स क्या, मलाई मेरो विगतदेखि रिग्रेट्स लाग्दैन, किनकि त्यो मेरो विगत मैले सहेर बिताउन सकेका थिएँ। मैले अब मलाई मर्नदेखि डर लाग्थ्यो, साँच्चीकै मर्नदेखि डर लाग्थ्यो, तर लासहरूको माया लाग्थ्यो। म व्यवहारिक लासहरूलाई अहिले पनि माया गर्छु, डर लाग्दैन मलाई होइन। अनि त्यो बेलामा पनि मैले अब बाँच्नुपर्छ जस्तो लाग्यो। बाँच्दै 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 आजको दिनसम्म आएँ। मलाई ल्याउनुको लागि मिडियाका साथीहरूले मलाई सबै शुभचिन्तक हाम्रो उद्धवजी जस्ता सबैले सपोर्ट गर्नुभयो र आज यहाँ ठाउँमा आएँ। यहाँ ठाउँमा आइपुग्दाखेरि आज यसरी सहयोग सपोर्ट मेरो कामको लागि अब अझ भएको छ। र मैले अघोरी बाबाको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँको जहिले पनि हामी सबैजनाले बाबाजीलाई एउटा रमाइलोको साधन मात्रै बनाइदियौँ क्या। उहाँसँग एउटा भनौँ न पुरानाका कुरा के थिए कस्ता थिए भन्ने खालको, तर उहाँभित्रको आध्यात्मिक चेतना जब बाबासँग मैले भेटेँ, उहाँले मलाई 7 वर्षदेखि तपाईँलाई खोजिरहेको भन्नुभयो। उहाँले पनि एउटा व्यवहारिकको लागि काम गर्न खोजिरहनु भएको, आज हाम्रो संस्थामा हामी आबद्ध हुनु पायौँ, यसको लागि thank you very much होइन। र यो सभालाई मैले सबैलाई धन्यवाद भन्नुपर्छ र हामीलाई मेरो कामको लागि अझ पनि हौसला दिनुभएको छ। यो राज्यले गर्नुपर्ने काम थियो, राज्यका यो राज्यविहीन राज्यमा बसेका हामी जस्तो लाग्छौँ कहिलेकाहीँ यो बेसहारा बेवारिसीहरूको लागि आज पनि मैले गर्दैछु। मैले अझ 23वटा जिल्लामा हाम्रो शाखा छ। अब यसलाई विस्तार गर्नको लागि मलाई उद्धव सरले भनौँ न हौसला दिनुभएको छ। उहाँले भन्दाखेरि उहाँको टिम यहाँ सरहरू हुनुहुन्छ सबैजनाले मलाई भनौँ न तपाईँको संस्थालाई अगाडि बढाउनुको लागि के चाहिन्छ, कसरी गर्नुपर्छ, हामी छौँ भन्नुभएको छ। त्यो राज्यले भन्नु पर्थ्यो क्या। राज्यको सम्बन्धित निकाय यहाँ छन्, स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम हो, यो वातावरण मन्त्रालयले गर्नुपर्ने काम हो, यो प्रत्येक नगरपालिका र वडा कार्यालयहरूले के चाहिँ गर्नुपर्ने काम हो र यो समाज कल्याण मन्त्रालयले गर्नुपर्ने काम हो। यहाँ लाखौँ करोडौँ भ्रष्टाचार भइरहेछ, तर बेसहारा बेवारिसीको लागि आज एउटा शैक्षिक संस्थाको एकजना मनकारी व्यक्तिले र त्यो व्यक्तिको टिमहरूले आज शैक्षिक संस्थाले हामीलाई सपोर्ट गरिरहनु परिरहेछ होइन। यो एउटा विडम्बना हो। सम्बन्धित निकायको ध्यान पुगोस्, सबैको ध्यान जाओस्, सबैको यो बेसहारा बेवारिसीको लागि सबैको मन जाओस् होइन। र अब बाआमा घर भनेर एउटा चाहिँ भनौँ चाँडै निर्माण सम्पन्न हुँदैछ, यसको लागि पनि उहाँले सपोर्ट गर्नुभएको छ। सबैको सपोर्ट चाहिन्छ, साँच्चीकै खुसी लाग्छ। र अन्तिममा फेरि पनि thank you very much होइन, हाम्रो बक्सेली इन्स्टिट्युट, यसै गरी हाम्रो नायर, हाम्रो हब इन्टरनेसनल, हाम्रो चाहिँ नि विशेष गरी हाम्रो चाहिँ उद्धव सर र यहाँ उपस्थित हुनुभएका सबै तपाईँहरू र मिडियाका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। नयाँ जीवन पाएको छु, यो जीवनलाई यसरी अगाडि बढाउनको लागि सपोर्ट गर्नुहुने, सल्लाह दिनुहुने, साथ दिनुहुने र हौसला दिनुहुने सबैलाई म साँच्चीकै हृदयदेखि नै म एउटा आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यो सपोर्ट, यो हौसलाले मलाई अझ पनि जिम्मेवारी थपिएको हो कि जस्तो महसुस हुन्छ होइन। ए तैँले यति गरिस्, अब अझ अगाडि बढ्नुपर्छ, अझ अगाडि गर है, अगाडि बढ है भनेर चाहिँ नि मलाई एउटा हौसला दिनुभएको जस्तो लाग्छ। जिम्मेवारी थपिएको छ, म अझ पनि गर्छु। अझ पनि विशेष गरी राज्यलाई गाली गर्नुपर्ने ठाउँ छैन, सम्बन्धित निकायको ध्यान आज पुगोस् र हाम्रो गुरुबा मार्फत, नायर मार्फत, हाम्रो उद्धव सर मार्फत, यहाँ उपस्थित सबै मिडिया मार्फत म सम्बन्धित निकाय होइन एकपटक हेर्नुहोस्, एउटा शैक्षिक क्षेत्रमा लागेको, एउटा शैक्षिक सेवा गरिरहेको एउटा कुनै संस्थाले गर्नुपर्ने जुन एउटा आत्मीयता, सामाजिक भावना देखाएको छ त्यो राज्यले देखाओस्, सम्बन्धित निकायले देखाओस् होइन। हामीसँग म्यान पावरहरू काम गर्ने बेवारिसे लासको लागि, यो बेसाराको लागि घिनै नमानिकन, लाजै नमानिकन के अरे चाहिँ नि काम गर्ने हामीसँग म्यान पावर टन्नै छन् जनशक्तिहरू, हामी 15-20 जनै छौँ। र राज्यले अलिकति केही सपोर्ट गरिदियो भनेदेखि, केही हौसला दियो भनेदेखि साँच्चीकै एउटा भोलिका दिनमा कोही पनि बेवारिसे बेसहारा भएर सडकमै मर्नुपर्ने अवस्था आउनु थिएन। र आज यसरी कार्यक्रम आयोजना गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। जिम्मेवारी थपिएको छ भनेर फेरि फेरि पनि भन्न चाहन्छु। र मेरो विगतप्रति म अलिकति गम्भीर पनि भएँ होइन, मेरो विगत सम्झिन्छु कहिलेकाहीँ, त्यो विगतलाई मैले भने अघि नै नो रिग्रेट्स। आज त्यो दिन बिताएको थिएँ र आज सबैसँग यसै गरी भेट भएर साक्षात्कार गर्ने, भेटघाट गर्ने र फेरि पनि नयाँ जीवन पाउने, नयाँ जीवन पाएर अगाडि बढ्ने मौका र हौसला पाएको छु। यसको लागि thank you very much सबैलाई। र जुन एउटा सहयोग हामीलाई दिनुभएको छ, म एकपटक सबैलाई चाहिँ नि अब भनौँ न आफ्नो तर्फबाट अब एउटा मलामी बटुल्ने हो होइन, मलाई एकदम खुसी लाग्छ। मैले गरेको कर्मको कसैले भनौँ न चाहिँ नि एउटा कदर गरिदिन्छ भनेदेखि त्यो कदर गर्नु नै मेरो लागि होइन, मेरो कर्मको लागि भन्दा पनि त्यो बेसहारा, बेवारिसे, त्यो मृत आत्मा, किरा परेका लास, ती व्यक्तिहरूले पनि मुक्ति पाउनुपर्छ भन्ने खालको कुरा हो। तिनीहरूले अवश्य पनि आशिष दिन्छन्। म एकपटक सबैको खुट्टा समात्न चाहेँ। हाम्रो उद्धव सर, मेरो साथी, हाम्रो गुरुबा उहाँ हुनुहुन्छ है, म सबैको चाहिँ गर्न चाहेँ र सबै तपाईँहरूलाई thank you very much, सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
यो हिजो मात्र राति थाहा भयो मलाई, उहाँले भन्नुभयो। र जुन किसिमको अहिले यहाँ बस्दा बस्दै कुराहरू सुनियो, जुन बेवारिस लासको कुराहरू छ र जुन किसिमको चाहिँ नि बाबाले पनि कुरा राख्नु भएको छ एउटा आध्यात्मिक रूपमा र एउटा चाहिँ सोसियल, एउटा चाहिँ नि सामाजिक रूपमा जुन एउटा चाहिँ नि संस्था यहाँ चलिरहेछ र सँगै यो चाहिँ नि बक्स हिल इन्स्टिट्युटले चाहिँ जुन किसिमको एडुकेट गर्ने, यो सबै एजुकेसनको एउटा पार्ट हो। सामाजिक कुराहरूमा पनि एउटा एजुकेसन हुनुपर्छ, जुन एउटा व्यवहारिक लासको कुराहरू व्यवस्थापन गर्ने कुराहरूलाई लिएर चाहिँ नि त्यसलाई एडुकेट गर्ने हिसाबले चाहिँ जुन एसोसिएट गरेर जुन एउटा सोसियल इनिसिएटिभ लिनुभएको छ, त्यसको लागि बिङ अ नेपाली म यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मिस्टर जोन जुन अस्ट्रेलियाबाट आउनु भएको छ र चाहिँ नि बक्स हिल इन्स्टिट्युटलाई चाहिँ। हुन त म चाहिँ एउटा सानो यसमा आफ्नो लाइक एक्सपिरियन्स राख्न चाहेँ। म एउटा नेवारी कम्युनिटीबाट चाहिँ नि जन्मे, नेवारी कम्युनिटीमा जन्मेर हुर्केको र हाम्रो चाहिँ यो लाससँगको कुरा गर्दाखेरि गुठी हुन्छ, जुन चामुण्डा गुठी, जुन चाहिँ नि यस्तै लास या चाहिँ नि मर्दा पर्दाखेरि चाहिँ नि गुठीले नै उठाउने गर्छ। त्यसले गर्दाखेरि नेवारी कम्युनिटीमा चाहिँ नि बेवारिस लासहरू चाहिँ नि परेको चाहिँ हामी चाहिँ देख्दैनौँ, किन गुठीले नै एउटा चाहिँ व्यवस्थापन गरेको हुन्छ। त्यो पनि धेरै अगाडि नै गुठी चलेको, किन पनि भन्दाखेरि यस्तै किसिमको मर्दाखेरि पर्दाखेरि चाहिँ नि सहयोग गर्नुको लागि भनेर चाहिँ एउटा सामाजिक रूपमा चाहिँ नि एउटा चाहिँ नि सङ्गठित भएर चाहिँ नि गुठी चलाएको। र म चाहिँ जब 12 वर्षको उमेर थिएँ त्यतिखेरदेखि नै म चाहिँ नि गुठीमा इन्भल्भ थिएँ र चाहिँ नि 12 वर्षको उमेरदेखि नै चाहिँ नि म प्रत्यक्ष रूपमा चाहिँ नि गएर लासलाई चलाएर जलाएको पनि छु। र अहिले पनि त्यो गुठीमा हामी आफै गएर चाहिँ लास जलाउनुपर्छ। जसको चाहिँ गुठी छैन उहाँहरू चाहिँ नि अब भनौँ न पशुपतिमा लगेर चाहिँ नि दाह संस्कार गर्छ। त्यसले गर्दा मलाई गुठीको चाहिँ मलाई याद आयो, जुन चाहिँ व्यवहारिक लासको कुरा गर्दाखेरि गुठी कतिको इम्पोर्टेन्ट रहेछ, पहिलादेखि परम्परादेखि चलिआएको गुठीले चाहिँ नि यस्तो चाहिँ नि समाजमा हुने कुराहरूलाई चाहिँ कसरी चाहिँ नि व्यवस्थापन गर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले सम्झिन चाहेँ। र जुन किसिमको इनिसिएसन उहाँले लिनुभएको छ उहाँलाई चाहिँ नि शुभकामना छ। र हाम्रो कलाकारिता क्षेत्रबाट चाहिँ कुनै किसिमको सहयोग गर्नु पऱ्यो भने पनि हामी तयार छौँ त्यसको लागि चाहिँ, त्यो पनि म भन्न चाहेँ। Thank you so much.
Or tertiary education. I think education is our life journey. And also, education is The process of learning. So as an educator, as an education institute, and with this event, Action for Social Changes, made me to think, what's the relationship between education and social changes? So I try to share a bit of, I think, my thinking and my learning if we think about education and social changes. I think education should be the necessary condition for social changes, because it is education put our national into action and making a difference. And also, I think education should be the outcome of our social changes. The reason is, in one side, education brings changes to the social, but same time, social changes that influence education bring back to education, and we can together make it better. I also think that education should be the instrument of social changes as well.
Yeah.
The reason is that this is instrument of the social changes that we helps, education helps people to make changes into the society. So going back what I said just now, that we think education is not really just learning, teaching. Education not about the knowledge and skills, or not only about knowledge and skills. It's about you. It's about our young generation. It's about that we making individuals to be a better one tomorrow. And then we can make this whole society to be better for future. So, and that's, I think it's a conclusion, a simple conclusion, linking to my life theory as well, that I think education makes us to be simpler and makes us to be happier. And the reason we can be happier, because we together, we grow and we make stronger, right?
Yeah.
So thank you very much. Thank you. Thank you, Big Yang, particularly for your nice initiative. I really appreciate that.
Yeah, thanks, John. Yeah.
And thank you for our support as well. So all the best. And thank you.
Thank you, John.
Thank you.
Okay, thank you.
Thank you.
गर्छ, म पनि हेट गर्छु, बाटोमा त्यस्तो मान्छे देख्नु हामी तर्केर हिँड्छौँ भने उहाँको श्रीमतीले, उहाँको छोरीले समेत उहाँलाई हेट गरेर आजसम्म सम्पर्कमा हुनुहुन्न। तर उहाँले जिन्दगीमा जुन युटर्न लिनुभएको छ, म उहाँलाई पनि के सन्देश दिन चाहन्छु भने, हेर्नुहोस्, मान्छेले जिन्दगीमा गल्ती गर्छ, जुन दिन रियलाइज गर्छ, रियलाइजै गर्दैन भने ठिक हो, तर रियलाइज गर्छ भने उहाँले पनि एक्सक्युज गरेर, हुन त धेरै उहाँले दुःख दिनुभयो होला, ती कुराको त साँधी छैनन् होला त्यसै पनि, तर त्यो महान लेडीको महानताले उहाँको प्रेमलाई फेरि पनि उहाँको जिन्दगीमा चाहिँ पुनर्मिलन होस् भन्ने पनि म यही स्टेजबाट चाहिँ मेरो भावना व्यक्त गर्न चाहन्छु। साथसाथै वास्तवमा लासहरू यसरी बेवारिसे भएका छन्। म विनयजीले गर्नुभएको यस कार्यलाई त सलाम गर्न चाहन्छु र लासहरू मात्रै होइन, हेर्नुहोस् हाम्रो सहरमा बाटामा कुकुर बिरालाहरू जसरी लडिरहेका हुन्छन्, म उहाँलाई एउटा सजेस्ट गर्न चाहन्छु, यदि पोसिबल हुन्छ भने यहाँले त थालिहाल्नु भएको छ एक्सन फर सोसियल चेन्जेस, भनेपछि सोसाइटीमा भएका विकृति, सोसाइटीमा भएका नराम्रा प्रविधिहरूलाई चेन्ज गर्ने कुरा हो। र मेरो पर्सनल ओपिनियनले चाहिँ भ्यूले यदि उहाँको यस संस्थाले सम्भव हुन्छ भने हेर्नुहोस् हाम्रो नगरपालिकाले त गर्नुपर्ने काम हो, तर 4 दिनसम्म 5 दिनसम्म एउटा।
$1500 Australian dollar बराबरको रकम सहयोग गर्छौँ।
तपाईँको हात आयो थोरै।
त्यो अलमोस्ट एराउन्ड 1.18-20 जति हुन्छ होला, 1,00,018।
बाबुजीले समात्नु पऱ्यो त्यो। बाबुजीलाई देखेन क्या।
बाबाजीको माग धेरै छ है क्या।
लाइफ ड्यामेज भयो।
हस्, thank you
यदि त्यसले कुनै हेल्प गर्दैन।
sir, धन्यवाद हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो। सर्वप्रथम I want to thank our guest John from Box Hill Institute Melbourne. It is one of the government Colleges of Australia, having very good reputation and having more than 60,000 students, and they provide wide ranges of courses. So welcome.
Thank you.
And welcome हाम्रो बाबाजीलाई एकदमै स्वागत छ।
हजुर शम्भु
एकदमै हामी आभारी भयौँ तपाईँको उपस्थितिले।
जय हो।
विनयजी, जो हाम्रो विनयजंग बस्नेत, जसलाई हामी आज सम्मान गर्दैछौँ उहाँको संस्थालाई, उहाँले जुन कार्य गर्नुभयो यो समाजको लागि, त्यो निकै नै एउटा अलग किसिमको र निकै नै च्यालेन्जिङ टाइपको काम उहाँले जो गर्नुभयो, त्यसको लागि आज हामी सम्मान गर्दैछौँ। त्यो हामी एकदमै उत्साहित र एकदमै गौरवान्वित भएको छौँ। र हाम्रो अध्यक्षज्यू विज्ञानजी, जसले हाम्रो अहिले यो नायर संस्था, नायर भनेको चाहिँ एउटा अस्ट्रेलिया पढ्न पठाउने कन्सल्टेन्सीहरूको एसोसिएसन हो। यसले मात्र अस्ट्रेलिया पढ्न जानको लागि चाहिँ विभिन्न खालको सेवा सुविधाहरू दिन्छ र यो विगत 12 वर्षदेखि सञ्चालित छ र यो एउटा one of the reputed association for Australia त्यो छ। त्यो भएको हुनाले अब मैले धेरै कुरा नबोलिकन यो विषयवस्तुमा चाहिँ हामीले विनयजीको जुन समाजमा जुन उहाँले कन्ट्रिब्युट गर्नुभयो, जुन खालको उहाँले काम गर्नुभयो, त्यसको सम्मानको लागि हामीले उहाँलाई यो कार्यक्रम राखेको छौँ। यसमा चाहिँ हाम्रो विनयजीलाई आफ्नो बारेमा, आफ्नो संस्थाको बारेमा र आफूले गरिरहेको कार्यको बारेमा बताइदिनु हुन, प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु।
हस् हस् हस्, thank you, thank you. बसेर अब फर्स्ट अफ अल है।
र अनि यो दुईवटा देशलाई चाहिँ हामीले कसरी मोर क्लोजर ल्याउने होइन, नेपाल र हाम्रो अस्ट्रेलियालाई कसरी कनेक्ट गर्ने र हामीले अस्ट्रेलियाबाट पनि कस्तो खालको फाइदा लिन सक्छौँ, त्यो हामीले चाहिँ सोसियल इनिसिएटिभमा चाहिँ हामी काम गरिरहेछौँ अहिले। र अहिले चाहिँ हामीले चाहिँ we are trying to engage university and the colleges for this social cause and social initiatives in Nepal, and this is one of the event we have started from today, and I'm really thankful to Box Hill Institute and John for contributing Binay Jung Basnet and their very good social initiative for this very good cause. र यसको लागि चाहिँ हामीले यस्तै खालको कार्यक्रमहरू चाहिँ हामी अर्को नेक्स्ट हाम्रो टाइममा पनि हामी फेरि यस्तै खालको हामीले यस्तो इभेन्टहरू गर्छौँ र यो भेन्यू हामीले विशेष गरी चाहिँ यस्तै कामको लागि चाहिँ हामीले युज गर्छौँ। हामीले अस्ट्रेलियन एजुकेसन हाम्रो इन्फर्मेसन सेन्टर हो, जहाँ चाहिँ युनिभर्सिटिज कलेजहरू आएर इभेन्टहरू गर्ने र अनि इभेन्ट मात्रै गर्ने होइन कि हाम्रो नेपालको चाहिँ हामीले कम्युनिटीहरूलाई चाहिँ उहाँहरूलाई हेल्प गर्नको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्ने होइन, र त्यो अनुसारको चाहिँ हामीले सजेसनहरू पनि लिने हो। सो म यसलाई चाहिँ एकदम छोटो बनाएँ र तपाईँहरूको लागि चाहिँ थप हामी विस्तृत फेरि कुरा गरौँला। हजुर, धन्यवाद सबैजनालाई।